चलचित्र क्याप्टेन अन्शु पन्त।
Congratulations, Anshu Pant.
सुमधुर स्वर गीत हामी गायिका अन्शु पन्त।
नेपाली कला संस्कृति हाम्रो पहिचान।
उत्कृष्ट गायक मेरो पुरानो मित्र शुभम पोखरेल र हर्षसँग क्याप्टेन।
नेपाली कला संस्कृति
हाम्रो पहिचान।
संरक्षण प्रवर्धन गर्ने
हाम्रो अभियान। कलाकर्मीको गर्छौँ सम्मान।
उत्कृष्ट गायकतर्फ हुनुहुन्छ शिव परियार।
नेपाली कला संस्कृति।
जुरी अवार्डमा विजेता बन्नुभएको छ गायक श्री भानुभक्त ढकाल।
हाम्रो अभियान।
नेपाली कला संस्कृति
हाम्रो पहिचान।
संरक्षण प्रवर्धन गर्ने
पल शाह।
र Bir Bikram 2 is running so successfully and congratulations one more time for that movie as well.
हार्दिक बधाई
उत्तरोत्तर प्रगतिको कामना राजा। Congratulations र राजा आज पार्टी कहाँ छ भन्नु होला बेलुका।
नेपाली कला संस्कृति हाम्रो पहिचान। संरक्षण प्रवर्धन।
उत्कृष्ट मोडल महिला पप तथा आधुनिक आँचल शर्मा।
कला संस्कृति
हाम्रो पहिचान।
संरक्षण प्रवर्धन गर्ने
हाम्रो अभियान। कलाकर्मीको गर्छौँ सम्मान।
कलाकर्मीलाई
आफ्नो बिरामी आमालाई एउटा राम्रो अस्पतालमा लगेर राम्रो डाक्टर देखाउन नसक्ने एउटा नेपालीको छोरोदेखि लिएर अथाह पैसा कमाएर पैसा र सम्पत्तिको मोहमा नसामा आफ्नो आमालाई वृद्ध आश्रम पुर्याउने छोरासम्मको कहानी हो। जब पछि आमा बितिसकेपछि रिग्रेट फिल हुन्छ छोरालाई, त्यति बेला त्यो छोराले आमालाई जलाएको लासको त्यो चिहानलाई सम्झेर त्यो चिहानको अगाडि गएर रियलाइज गरेको गीत छ। अनि आज एवार्ड पाउन सफल मोहित मुनाल दाईले यसलाई प्रोग्रामिङ गर्दै हुनुहुन्छ। उहाँको सङ्गीत संयोजनमा यो गीत आउँदैछ, मेरो आफ्नै सङ्गीतमा रहेको छ। यो गीतको दुई लाइन म तपाईँहरूमा आज समर्पित गर्न चाहन्छु। मलाई लाग्छ यो सान्दर्भिक पनि हुन्छ हलमा ट्र्याक बजाएर गीत गाउनुभन्दा।
छौ धरती भन्दा ममताले ठुली, छौ धरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, आज म चढ्दैछु सुली। छौ धरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, आज म चढ्दैछु सुली। हिजो जलेर खरानी भएको, हिजो जलेर खरानी भएको, त्यो लास फेरि हेरौँ हेरौँ लाग्छ, सम्झेर आमा रुन मन लाग्छ, कुनै दिन मान्छे हुन मन लाग्छ, कुनै दिन मान्छे हुन मन लाग्छ। हिजो जलेर खरानी भएको, हिजो जलेर खरानी भएको, त्यो लास फेरि हेरौँ हेरौँ लाग्छ, सम्झेर आमा रुन मन लाग्छ, कुनै दिन त मान्छे हुन मन लाग्छ, कुनै दिन त मान्छे।
हुन मन लाग्छ।
Thank you.
जिनियस music award 2075 मा छौँ हामी र जिनियस म्युजिक प्रालीको 10औं वर्षमा प्रवेश गरेको अवसरमा यो अवार्ड आयोजना भएको छ, पहिलो संस्करण। र आशा छ र यहाँहरूको माया, सद्भाव, सपोर्टले हामी आगामी दिनमा योभन्दा बृहत र व्यवस्थित रूपमा अवार्ड कार्यक्रमलाई आयोजना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
नेपाली कला संस्कृति हाम्रो पहिचान,
दुर्गेश थापा,
संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान।
नेपाली कला संस्कृति
हाम्रो पहिचान।
उत्कृष्ट निर्देशक लोकदोहोरी। हुन त पाँचैजना निर्देशकहरू अब्बल हुनुहुन्छ, त्यसमध्ये पनि उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट रहनुभएको छ लोकदोहोरी निर्देशक कपिल लामा बलिदानबाट।
कलाकर्मीलाई
गर्छ प्रोत्साहन। जिनियस म्युजिक अवार्ड, यो हो जिनियस म्युजिक अवार्ड।
खुसी लाग्छ। सबभन्दा पहिला चाहिँ यो जे पनि हुनसक्छ मायामा सङको लागि हुन्छ नि, जति पनि टिममा हुनुहुन्छ, डिरेक्टर विकास सुवेदी अनि सिङ्गर हाम्रो राजेश दाई हुनुहुन्छ, सम्पूर्ण टिमलाई बधाई छ अनि एक्टर एक्ट्रेस सबैलाई बधाई छ।
मेरो चाहिँ म्युजिक भिडियोमा प्रवेश गरेको निकै टाइम भएको छैन। म एकदम म्युजिक भिडियोमा पनि कमै, अब जस्तो 2 इयर्स त भयो होइन, 2-3 इयर्स भयो। तर नोमिनेसनमा पऱ्यो भन्दा चाहिँ सबसे पछाडि आएको म्युजिक भिडियोमा थिएँ र मैले जित्दाखेरि चाहिँ त्यो एउटा के हुँदो रहेछ नि, ए यति म्युजिक भिडियो गर्छौ भनेर जो जसले भनिरहनुहुन्छ नि, त्यो चाहिँ ठिक छ है, I got this भने जस्तो हुँदो रहेछ।
यो अवार्ड चाहिँ, यो ट्रफी चाहिँ सम्पूर्ण टिमको लागि।
जे पनि हुन सक्छ मायामा, बुझ्यौ, जे पनि हुन सक्छ मायामा।
सक्छ मायामा हो, जे पनि हुन सक्छ मायामा। जुन फर्स्ट भिडियोको अवार्ड पाउँदा मैले खुसी लाग्थ्यो, त्यो अहिले पनि त्यस्तै खुसी लाग्छ र त्यस्तै एक्साइटेड छु म, त्यही नै हो। र एकदमै हामीले गरेको एउटा हार्डवर्कको होइन, यो परीक्षा एक्जाम दिन्छु त्यसको चाहिँ रिजल्ट हो यो चाहिँ।
नेपाली साङ्गीतिक क्षेत्रका एक मूर्धन्य इतिहास जसले आफ्नो जीवन नेपाली साङ्गीतिक क्षेत्रमा समर्पण गर्नुभयो र आफ्नो स्थानबाट उठिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। यो सम्मान नेपाली गीतको, यो सम्मान नेपाली सङ्गीतको र यो जिनियस म्युजिक प्रालीद्वारा दिएको यो दीर्घ साधना सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड। मसँग यहाँ यो ताम्रपत्र छ र यो ताम्रपत्रलाई म यहाँ समक्ष पाठन गर्न चाहन्छु। अलिकति यो साउन्ड अलिकति फेड गरिदिनु होला हाम्रो इन्जिनियर साहब। Thank you. जिनियस म्युजिक प्राली दीर्घ साधना सम्मान श्री ईश्वर अमात्यज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार, विगत लामो समयदेखि नेपाली सुगम सङ्गीतको संरक्षण तथा उन्नयनको लागि तपाईँले पुर्याउनु भएको योगदान अमूल्य छ। नेपाली गीत, सङ्गीत र कला क्षेत्रमा नेपाली गीत, सङ्गीत र कला क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले स्थापित जिनियस म्युजिक प्रालीले आफ्नो स्थापनाको 10औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको प्रथम जिनियस म्युजिक अवार्ड 2075मा नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँले अनवरत रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो दीर्घ साधना सम्मानद्वारा विभूषित गर्दछौँ। जगत मर्दन थापा प्रमुख अतिथि, वरिष्ठ गायक तथा सङ्गीतकार, रमेश पाठक अध्यक्ष, जिनियस म्युजिक प्राइभेट लिमिटेड। यसैगरी जयराम पाठक संयोजक, जिनियस म्युजिक अवार्ड 2075, मिति 2076 जेठ 11 गते शनिबार। शुभम। एक जोरदार ताली। आज नेपाली गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वलाई जिनियस म्युजिक अवार्ड 2075बाट दीर्घ साधना अवार्ड हामी प्रदान गर्दैछौँ।
र पक्कै पनि मेगा ब्याङ्कले पनि हामीलाई सपोर्ट गरेको छ र मेगा ब्याङ्कको चेक हामीले यहाँ प्रदान गर्दैछौँ।
वरिष्ठ गायक संगीतकार ईश्वर अमात्यज्यूलाई 25,000को यो चेक प्रदान गरिएको छ र अझै पनि उहाँले पक्कै पनि गीतहरू गरिराख्नु भएको छ, सङ्गीत दिइराख्नु भएको छ। अझै पनि राम्रा राम्रा गीतहरू पक्कै पनि आउनेछन् र हामीले सुन्न पाउनेछौँ। नेपाली सङ्गीत क्षेत्रमा उहाँले इँटा थप्ने काम गरि नै रहनु भएको छ र गरि नै रहनुहुनेछ। वान मोर टाइम कङ्ग्रेचुलेसन्स र पक्कै पनि सबैजनाले यहाँलाई सम्मान प्रकट गर्नुभएको छ। यहाँको यो सङ्गीत यात्रा अझै उज्जवल हुँदै जाने नै छ र केही उहाँको कुराहरू व्यक्त गर्न उहाँ एकदमै आतुर हुनुहुन्छ। जिनियस म्युजिक अवार्ड 2075 को लाइफ टाइम अचिभमेन्ट पश्चात उहाँ आफ्ना केही भनाइहरू यहाँ राख्न खोज्दै हुनुहुन्छ।
जिनियस म्युजिक अवार्ड हाम्रो परिवार टिम छ, यो नयाँ एउटा आयाम हो। हामी जस्तो कलामा लाग्ने मान्छेहरूको लागि ठुलो हौसलाको कुरा हो, यो एकदम ठुलो हौसलाको कुरा हो। नत्र के हुन्छ भने कलाकारहरू छरपष्ट भइन्छ है। त्यस कारणले होला यो यस्तो यस्तो कार्यक्रमहरू जब आयोजना भएपछि कलाकारहरू त्यसै पनि प्रफुल्लित हुन्छन् र आफू पनि केही बन्छु भनेर एउटा हौसला राखेर यात्रा गरिन्छ है। यही भन्छु म। र अरू म के भन्नु के भन्नु, आज कस्तो अचानक पऱ्यो कि है। त्यसकारण मैले धेरै कुराहरू चेन्ज भयो मेरो, तैपनि म हर्षित छु यस्तो यस्तो अवार्ड र अवार्ड भन्दा नि यो प्रेरणा हो, प्रेम भावको कुरा आउँछ। म यसलाई नै जोड दिन्छु यो कुरामा है। यो मन, यसमा आत्मीयता पनि आउँछ, भगवान्को वास हुन्छ यस्तो चिजमा है। यो युगमा पनि म यही भन्छु।
Genius Music Award.